आज मनले मान्दै मानेन, मनलाई मनाउनै सकिनँ र म चाहिँ बारीतिर जाँदैछु। हेर्नुहोस् है त म के गर्छु, भिडियो चाहिँ अन्तक हेरिदिनुहुन्छ भन्ने आशा गरेँ। यहाँ लट्ठी एउटा हातमा लिएर टाँगो लिएर म तामुलको गाछको छेउमा गइरहेछु। आज कत्रो दिनपछि मलाई कस्तो तामुल खाउँ खाउँ लाग्यो र म तामुल खान भनेर आइरहेछु। यो तामुल खाएको त साह्रै राम्रो त होइन, र पनि कहिले कहिले मनलाई जित्न सकिँदैन, त्यही भएर तामुल झार्नु पर्यो भनेर यहाँ ट्राई गर्दैछु। सक्छु कि सक्दिनँ हेर्नु है त। बल्ल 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 एउटा तामुल चाहिँ झरो। एउटा हातमा मोबाइल, एउटा हातमा टाँगो लिएकी थिएँ। झरेको अब यता कता हरायो हरायो। झरेको वस्तु चाहिँ यस्तै हुन्छ, कता हराउँछ हराउँछ, खोज्दा खोज्दा बल्ल बल्ल भेटेँ। भेटेँ भन्दा यी यहाँ कहाँनिर छ, यहाँ भेटियो। एउटा झार्छु भनेर गइरहेको थिएँ, एउटै झरेछ। अनि यो लिएर आएँ। अब यो तामुललाई चाहिँ मलाई आज कस्तो खान मन लाग्यो, धेरै दिनपछि आज खाउँ खाउँ लाग्यो र बारीमा गइकन चुपचाप गएर झारेर तामुल लिएर आउँछु र खान्छु भनेर गइरहेको थिएँ झार्न, झरो पनि। अनि तामुल लिएर आएँ। यो तामुललाई चाहिँ साह्रै राम्रो होइन खाएको होइन, कसैले सुपारी भन्नुहुन्छ, कसैले के, तर कतिपय राम्रा गुण पनि रहेछन्, तर मलाई चाहिँ साह्रै राम्रो जस्तो लाग्दैन। हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गरेर अवश्य भन्नुहोला। यो कब्ज हुनेलाई जसलाई हुन्छ त्यसलाई चाहिँ राम्रो हुन्छ अरे। अनि यसमा एन्टिब्याक्टेरियल गुण हुन्छन् अरे र दाँतको किरासिरा लाग्दैन अरे भन्ने खालको जान्न पाएँ मैले चाहिँ। तर अरू विभिन्न रोगहरूको लागि चाहिँ तामुल राम्रो होइन भनेर चाहिँ अब हजुरहरू सबैजनाले जान्नुहुन्छ होइन, म के भनिराख्नु पर्दैन त्यो त। अनि यो तामुलको चाहिँ तपाईँ साइन्टिफिक नेम चाहिँ एरेका केटेसु हो। मलाई चाहिँ धेरै जस्तो बेला एरेका केटेसु भन्नै आउँछ। यो बेटल नट चाहिँ म भन्दिनँ, कम्ती नै भनिन्छ, तामुल नै भनिन्छ होइन। हजुरहरूले चाहिँ के के भन्नुहुन्छ, तामुल भन्नुहुन्छ कि सुपारी भन्नुहुन्छ, भन्नुहोस् है त ल कमेन्टमा। अनि तामुल लिएर आउँछु र अब पानसँग खान्छु भनेर गइरहेको थिएँ। पान चाहिँ छैन, भेटिनँ कतै पनि। अनि त्यो यसै तामुल मात्रै खायो भने फेरि मलाई कस्तो माने मुखमा काटे जस्तै हुन्छ, त्यही भएर म त्यसरी तामुल खान्न अचेल, अगाडि अगाडि खान्थेँ। अनि आज चाहिँ धेरै मन लागेको लागि गएँ। अब हजुरहरूलाई कहिले कहिले यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् है त ल कमेन्टमा। अनि मेरो भिडियो हेरेर कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोला। मन परेमा लाइक कमेन्ट सेयर चाहिँ अवश्य गरिदिनु होला। हजुरहरू सबैजनालाई अनुरोध छ। अनि जसले बेसी तामुल खानुहुन्छ अलिकति कमाइदिनु होला, धेरै तामुल खाएको चाहिँ राम्रो होइन। हजुरहरू सबैजनालाई थाहै छ होला। कहिले कहिले अलिकति भनेको बेग्लै कुरो, मैले चाहिँ खान्नै भन्दा पनि हुन्छ। अचेल कहिले कहिले कतिखेर कतिखेर मात्रै, पहिले पहिले अलिअलि खान्थेँ, अनि बिचमा चाहिँ मैले एकै बारी छोडिदिरहेको थिएँ। अनि आज यस्तै देखाएँ हजुरहरूलाई भिडियो कस्तो लाग्यो, धेरै माया दिनुहुन्छ भन्ने आशा गर्दै bye bye, thank you so much for